सम्पूर्णमा नमस्कार, जय मसीह। म स्टेफन राज कार्की, अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको 30औं स्थापना दिवस गेजिङको केङसा खेल मैदानमा यसै महिना 26 तारिकको दिन हर्षोल्लास र भव्यताको साथमा सुसम्पन्न हुँदा गइरहेको छ। यसर्थ म सम्पूर्णलाई त्यस दिनको निम्ति स्वागत जनाउन चाहन्छु र साथै यस सङ्गठन कुनै धार्मिक सङ्गठन नभएकोले र एउटा जातीय सङ्गठन भएकोले गर्दा सम्पूर्ण सिक्किमेली इसाई खस बन्धुहरूलाई पनि यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। र हामी विभिन्न धर्म मान्ने किन नहोस्, तर हामी जातमा खस भएकोले गर्दा, हामी जातमा क्षेत्री या बाहुन परेकोले गर्दा र हामी पनि त्यो जातीय सङ्गठनसँग जोडिनु आवश्यक परेको हामी ठान्दछौँ। र यसैले जति पनि सिक्किमेली क्रिस्चियन्स इसाईहरू खस बन्धुहरू हुनुहुन्छ, विशेष तपाईँहरूले आफ्नो उपस्थिति त्यो दिन जनाइदिने म तपाईँहरूलाई विनम्र बिन्ती पनि गर्दछु। मैले अघि भने झैँ यो सङ्गठन धार्मिक सङ्गठन होइन, यो जातीय सङ्गठन भएकोले गर्दा र हामी पनि क्षेत्री या बाहुन परेकोले गर्दाखेरि इसाई हाम्रो तरिका, हाम्रो पुज्ने, हाम्रो धर्म मात्रै इसाई भएकोले गर्दा, तर हाम्रो जातमा चाहिँ हामी क्षेत्री या बाहुन परेकोले गर्दा त्यस दिन चाहिँ जातीय सङ्गठनको स्थापना दिवस परेकोले गर्दा र हामी ले पनि त्यस दिन आफ्नो उपस्थिति जनाउनु पर्नेछ। र छवटै जिल्लामा, सिक्किमका छवटै डिस्ट्रिक्टमा बसोबासो गर्ने सम्पूर्ण इसाई खस बन्धुहरूलाई म यस गरी तपाईँलाई दुई हात जोडेर त्यस दिन आफ्नो गरिमाई उपस्थिति जनाइदिने तपाईँहरूलाई विनम्र बिन्ती गर्दछौँ। र त्यस स्थापना दिवसको मुख्य अतिथिको रूपमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले आफ्नो गरिमाई उपस्थिति मुख्य अतिथिको रूपमा दिनु हुनेछ। र यसै कारणले सम्पूर्ण, फेरि पनि एकपल्ट सम्पूर्ण इसाई खस बन्धुहरूलाई म त्यस दिनको निम्ति तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। धन्यवाद।